देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित हो। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्। आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 164वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही दुई पटक हुने, कोही तीन पटक, कोही पाँचौँ पटक भएर अब छैटौँ पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ।